Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले एसईई सकिसके पछाडि क्लास 11मा साइन्स फ्याकल्टी लिएर पढ्ने हिसाबले इन्ट्रान्स प्रिपरेसन गरिरहेको छौँ हैन। अनि मैले तपाईँहरूलाई चाहिँ म्याथमेटिक्समा गाइड गरिरहेको छु। हामीले 10 क्लासको रिभिजन र 11 क्लासको प्रिभ्यू पनि गरिरहेको छौँ। फट्याङ फुटुङ कुराहरू 11 को पढिरहेको छौँ र 10मा हामीले अल्जेब्रातिर पोलिनोमियल्स पढ्यौँ र 11मा चाहिँ हामीले पोलिनोमियल्स भनेर नै पढ्छौँ है, पोलिनोमियल फङ्सन भनेर पढ्छौँ। ल, त्यसको बारेमा चाहिँ अब इन्ट्रान्समा सोध्ने गर्छन् है। कुनै कुनै तपाईँहरूलाई 10 सम्मकै सोधिदिन्छ, कुनै कुनै चाहिँ 11 को पनि सोधिदिन्छ है। ल, अब यही कुराहरूलाई मिसाएर मैले काहीँ काहीँ कतै कतै आफूले भेटेको प्रब्लमहरू, पहिला पहिलाको पास्ट क्वेसनहरू खोजेर चाहिँ तपाईँहरूलाई एउटा सेट तयार पारेको छु। योभन्दा अगाडि हामीले एउटा बेसिक सेट सल्भ गरिसकेका छौँ र आज हामी यो सेट सल्भ गर्छौँ है। ल, सल्भ the equation भन्छ। सल्भ the इक्वेसनमा अब कसरी सल्भ गर्ने होला त? सल्भ the equation भन्नुको अर्थ सिधै एक्सको भ्यालु भन्न खोजेको हो कि है। यसलाई गर्ने दुईवटा तरिका हुन्छ। एउटा तपाईँहरूले नर्मल सल्भ गर्ने, अर्को भनेको क्यालकुलेटर चेक गर्ने। म दुइटै सिकाउँछु ढुक्क है। क्यालकुलेटरबाट पनि मिल्छ, यसबाट पनि मिल्छ, ट्रिक हो एउटा सानो। अब यो सल्भ गर्दाखेरि चाहिँ के गर्नु पर्यो तपाईँहरूले भन्दा, यहाँनिर एक्स छ, यहाँनिर यो छ, रुट एक्स छ, क्वाड्रेटिक फर्ममा त छैन। अब दिमाग कसरी लगाउनु पर्यो भन्दा, रुट एक्सलाई मानिलिउँ हामीले you suppose गरौँ। यदि रुट एक्स you भयो भने स्क्वायरिङ अन बोथ साइड गरियो भने यो भनेको you square आउँछ भन्छ एक्स भनेको you square निस्क्यो। अब यहाँ जाउँ, x minus 13 root x plus 36 भनेको 0 हुने रहेछ। एक्स भनेको के हो? You square, अनि 13 रुट एक्स भनेको u plus 36 equals to 0। Or अब यसको चाहिँ तपाईँहरूले क्यालकुलेटर, ल अब यो सल्भ तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ, तर के टाइम वेस्ट गर्ने, क्यालकुलेटरबाट म सिकाइदिइहाल्छु नि एकछिनमा होइन। क्यालकुलेटरबाट सिक्ने नि, क्यालकुलेटरबाट त्यस्तो खालको क्वाड्रेटिक इक्वेसन हामीले डाइरेक्ट सल्भ गर्न सकिन्छ, त्यो कुरा सिकाउँ। मैले कुन क्यालकुलेटर युज गर्ने भनेर म्याथमेटिक्सको फर्स्ट भिडियोमा, ब्रिज कोर्स यो के जाति इन्ट्रान्स प्रिपरेसनको फर्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एउटा गाइडेन्स जस्तो सानो कसरी म्याथमा त्यो राम्रो गर्ने भन्ने कुराहरू अनि के के हुन्छ भन्ने कुराहरूमा चाहिँ एउटा कुरा सानो भनेको थिएँ, मलाई याद छ, पर्फेक्ट इन्भेस्टमेन्ट भन्ने कुरा गरेको थिएँ। त्यहाँनिर मैले कुन क्यालकुलेटर, कस्तो क्यालकुलेटर, के को क्यालकुलेटर भन्ने कुरा गरिसकेको छु। अब म सिधै त्यही क्यालकुलेटरको यहाँनिर डायग्राम बनाउँछु सानोतिनो र तपाईँहरूलाई स्टेप्स भन्छु कसरी सल्भ गर्ने। ल, मानिलिउँ हाम्रो यो क्यालकुलेटर भयो, अलि राम्रो बनाऊँ न, कहाँ यस्तो हुन्छ क्यालकुलेटर। यो क्यालकुलेटर भयो अरे, क्यालकुलेटर छ, कुन क्यालकुलेटर हो थाहा छ तपाईँहरूलाई। अब कुनै कुनैमा चाहिँ क्यालकुलेटर युज गर्न नदिन पनि सक्छ, त्यसको लागि बी प्रिपेयर्ड। सल्भ गर्न, क्वाड्रेटिक इक्वेसन सल्भ गर्न तपाईँहरूलाई आउँछ, मैले त्यो सिकाइराख्नु पर्दैन सायद। 9 क्लासदेखि पढ्दै आएको चिज हो, अनि 8मा नि पढाएको थिएँ मैले त अझै। यस्तै के के हुन्छ त्यहाँ बटनहरू होइन। ल, यस्तो हुन्छ है। अनि यहाँनिर चाहिँ तपाईँहरूले अन त गरिहाल्नुहुन्छ क्यालकुलेटर चलाउनु पर्दा होइन। मोड भन्ने बटन छ, उयो बटन मोडमा क्लिक गर्ने। पहिला मोडमा क्लिक गरिसके पछाडि त्यहाँनिर एउटा लिस्ट आउँछ, 1 2 3 4 5 6 भन्दै 8 सम्मको एउटा लिस्ट आउँछ। 5मा EQN भनेर होला, 5मा क्लिक गर्नुहोस्। फेरि अर्को लिस्ट आयो 1 2 3 4 भनेर के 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 आएको छ। 3 नम्बरमा चाहिँ AX square plus BX plus C भनेर आएको छ। 3मा क्लिक गर्नुहोस्। अब यहाँनिर डिस्प्लेमा के आएको हुनुपर्छ भन्दा यहाँ एउटा कालो कालो, यहाँ ए, यहाँ बीमा 0, सीमा 0 यस्तो आएको छ, अनि तलपट्टि 0 लेखेको होला। अब हामी जाउँ माथि, म माथिबाट बुझाउँछु। हाम्रो इक्वेसन यो छ, त्यसले भन्न खोजेको ए को मुनि ए को भ्यालु राख भनेको। यहाँनिर ए को भ्यालु के छ? 1 छ। 1 1 थिच्ने, इक्वल्स टु थिच्ने, के भयो? अब यस्तो भयो होला, ए को मुनि 1 बस्यो होला, बी को मुनि कालो भयो होला, सी को मुनि यसरी 0 बस्यो होला, अनि यहाँ 0 छ होला। अब बी को भ्यालु हान भनेको -13 हान्नु पर्यो, इक्वल्स टु थिच्ने, -13 हानेपछि इक्वल्स टु थिच्ने है। इक्वल्स टु थिचे पछाडि यो आयो होला, यहाँनिर 1 आयो होला, यहाँनिर -13 आयो होला, यहाँ सी यसरी कालो आयो होला, तल 0 लेखिरह होला। अब यहाँनिर तपाईँहरूले सीको भ्यालु हान्ने 36, इक्वल्स टु थिच्ने। अब चाहिँ के भयो होला भन्दा यहाँनिर यस्तो 36 लेखे जस्तो तर कालोभित्र भयो होला। यहाँ -13 बी सी अनि ए को भ्यालु 1 आयो होला, यस्तै के छ होला त्यहाँ अझ। अनि यहाँ 36। अझ एकचोटि इक्वल्स टु थिच्नुहोस् त, डिस्प्लेमा यस्तो आयो होला। अब चाहिँ 9 आयो होला र अर्कोचोटि इक्वल्स टु थिच्दा 4 आयो होला। यो भनेको भ्यालुहरू आएको हो र यो भ्यालु के को आएको हो? यहाँनिर क्वाड्रेटिकमा कुन चाहिँ भेरिएबल छ त्यसको चाहिँ आएको हो। भनेको युको भ्यालु कति आयो? You equals to 9, 4 भने पछाडि यु भनेको त के हो? यो हो। एक्स भनेको त के हो? युको स्क्वायर हो। Therefore x equals to 9को square or 4को square भनेको 81 र 4। यो दुइटा चाहिँ हाम्रो एन्सर हो। अब यहाँ हत्तपत्त 9 र 4 देखेर यता टिक लगाउने मूर्ख भयो, त्यो रङ भयो। हाम्रो एन्सर के हुने रहेछ? 9 र 4को स्क्वायर भनेको 16 होला है। ल, 9, 81 र 16 यो हाम्रो एन्सर भयो। ल, यो भयो है। अब के भन्छ? सल्भ the equation अनि this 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 भनेर भन्छ। इक्वेसन सल्भ गर्नुपर्ने। इक्वेसन सल्भ गर्नु पर्दाखेरि ठ्याक्कै अघिकै अप्रोचले गर्न सकिन्छ। यहाँ कस्तो गर्ने भन्दा एक्सको पावर 2/3 माइनस 5 एक्सको पावर 1/3 प्लस 6 इक्वल्स टु 0। यसलाई मैले एक्सको पावर 1/3को पावर 2 लेख्न सक्छु। यो भनेको एक्सको पावर 1/3 प्लस 6 इक्वल्स टु 0। अब यति भागलाई चाहिँ मैले एकछिनको लागि you suppose गरेँ भने, यो भनेको you suppose गरेँ भने के हुने भयो त? U square minus 5 u plus 6 equals to 0। अब तपाईँहरूले क्यालकुलेटरमा ठ्याक्कै अघिकै जसरी आफैले एकचोटि ट्राई गर्नुहोस्। 2 र 3 आउँछ, 2 र 3 आयो, 2 एन्ड 3। अब हेर्नुहोस् त, खासमा यहाँ के भइदियो भन्दाखेरि एक्सको पावर 1/3 भनेको यु हो र युको भ्याल्यु 2 एन्ड 3 आयो। भनेपछि अब के गर्नु पर्यो? एक्सको भनेको 2 एन्ड 3 आयो। अब क्युबिङ अन बोथ साइड्स गरियो भने एक्सको भ्यालु कति कति आउने भयो? 2 क्युब एन्ड 3 क्युब भनेको 8 र 27। कहाँ छ त्यस्तो? यो हाम्रो एन्सर सकियो। Find the sum of roots of equation this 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 भनेको छ। यसमा चाहिँ हामीलाई के भन्न खोज्दैछ भन्दा रुट्स त भन्यो, यसले भन्न खोजेको चाहिँ हामीलाई एक्सको भ्याल्युहरू जति जति आउँछ त्यसको सम निकाल भनेर भन्न खोज्दैछ। यो गर्ने तरिका पनि त्यही नै हो है। यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि त्यही ब्रेक गराउने नै हो। 4x plus 2 128 3 dot 2x dot थ्रीको power, sorry, टूको power 3 is equals to 0 or 4x भनेको टूको पावर टूको power x plus 128 minus टूको power x dot 3 times 8 equals to 0 or यदि मैले टूको पावर एक्सलाई, सरी, अझै कुरा आइसकेको छैन, यसलाई मैले के पनि लेख्न सक्छु? यसलाई इन्टरचेन्ज गर्न सकिन्छ। ल अफ इन्डिसेसले भन्थ्यो यो चाहिँ मलाई। 128 त्यसलाई अगाडि ल्याऊँ न, टूको पावर एक्स र यो भनेको 24 plus 128 equals to 0। अब यहाँ के गर्न सकिन्छ? यसमा मैले यसलाई you suppose गरेँ भने, टूको पावर एक्सलाई you suppose गरेँ भने यो भनेको के आउने भयो त? U square minus 24 u plus 128। ठ्याक्कै अघिको जस्तो क्यालकुलेटरमा प्याट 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 पारेर हान्ने, एकैछिनमा आउँछ है। 1 minus 24 128 भनेको 16 र 8 आयो। U equals to 16 and 8। अब झ्याप्प देखेर ब्राङ ब्राङ हान्ने होइन, हतार गर्ने होइन, एकचोटि सोच्ने। हामीले के को भ्याल्यु, you भनेको के हो? टूको पावर एक्स हो र युको भ्याल्यु कति आयो? 16 एन्ड 8 आयो। यो भनेको के हो? टूको पावर 4 एन्ड टूको पावर 3 हो। भने पछाडि एक्सको भ्याल्यु के के रहेछ? 4 and 3। X equals to 4, 3 आयो। एक्सको भ्यालु 4, 3। हामीलाई के भनेको छ? सम निकाल भनेको छ। एक्सको भ्यालुको सम भनेको 4 plus 3 equals to यो है हाम्रो करेक्ट एन्सर। ल, अब के भन्छ? One root of the equation of this is this, then the other root is भन्छ। यसमा हामीलाई के को कुरा गर्यो? इमेजिनेरी रुट्सको कुरा गर्यो। र इमेजिनेरी रुट्सको कुरा आएको छ भने त्यहाँनिर एउटा रुट दिएको छ भने त्यसको अर्को रुट भनेको कन्जुगेट हुन्छ। कन्जुगेट भनेको के हो? ए प्लस आइबी भन्ने कुनै एउटा कम्प्लेक्स नम्बर छ, इमेजिनेरी नम्बर छ भने यसको कम्प्लेक्स नम्बर भनेको ए माइनस आइबी हुन्छ। थप जानकारी, यसको कन्जुगेट भनेको चाहिँ फेरि यही हुन्छ। भने पछाडि हामीलाई यहाँ माइनस दिएको छ भने माइनसको कन्जुगेट प्लस हुनु पर्यो। भनेपछि 3 प्लस 4 आई भनेको यो हाम्रो एन्सर।
If one root of the equation this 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 is this, then the other root is। ल, यसको लागि तपाईँहरूले रुटको रिलेसनहरू पत्ता लगाउनुपर्छ। रुटको रिलेसनहरू के के हुन्छ? रुट भनेको हामीले जेनरली अल्फा र बेटाको नाममा लिइन्छ। अल्फा भनेको एउटा भयो भने बेटा अर्को सम्झिन्छ र अल्फा र बेटा भनेको ax square plus bx plus c भन्ने इक्वेसनको लागि चाहिँ के हुन्छ? सी बाई ए हुन्छ। अल्फा प्लस बेटा भनेको माइनस बी बाई ए हुन्छ र अल्फा माइनस बेटा भनेको चाहिँ under root b square minus 4ac by 2a हुन्छ, सरी, ए मात्र हुन्छ। यो हुन्छ, मैले पहिल्यै भनेको छु। अब यो कन्डिसनको लागि मेरो एउटा रुट भनेको अल्फा छ, अर्को रुट भनेको बेटा छ। एउटा र एउटा यो भयो भने अब हामीलाई पत्ता लगाउनु पर्ने यसको भ्याल्यु यो भनेको के हुन्छ? अब अल्फा डट बेटा भनेको के हो? अल्फा डट बेटा भनेको सी बाई ए हो। यसलाई मैले यदि ax square plus bx plus सीको फर्ममा लेखेँ भने यहाँनिर सी बाई ए भनेको के आयो? सी भनेको वान, ए भनेको वान भनेपछि अल्फा बेटा भनेको वान बाई वान भनेको वानै आयो। अब मलाई चाहिएको बेटाको भ्याल्यु हो, अल्फालाई तल फालिदेऊ, वान बाई अल्फा। यो हाम्रो एन्सर भयो। भनेपछि हाम्रो एन्सर के रहेछ? यो रहेछ। ल, अब अर्को प्रब्लममा जाऊँ। The equation this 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 has equal roots if, यहाँनिर के भन्दैछ? दुईवटा रुटहरू इक्वल हुन्छन् रे। यो इक्वेसनको दुईवटा रुटहरू इक्वल हुन्छन्, तर कस्तो कन्डिसनमा भनेको छ। ए को भ्यालु के हुँदा चाहिँ यहाँ भएको इक्वेसनको रुट चाहिँ इक्वल आउँछ भनेर भनेको छ। अब हेर्नुहोस् त, हामीले कन्डिसनहरू के पढेको थियौँ? Roots are real and imaginary, के अरे, roots are real and distinct, roots are real and equal र इमेजिनेरी भन्ने तिनवटा कन्डिसन पढेको थियौँ। B square minus 4ac is equals to zero भएको केसमा roots are real and equal, एउटै हुन्छ भन्ने कुरा पढेको हो। भने पछाडि यो इक्वेसनलाई ax square plus bx plus सीमा लग्ने। अब बी स्क्वायर भनेको के आयो? माइनस टूको स्क्वायर माइनस फोर टाइम्स ए को भ्याल्यु ए नै छ र सीको भ्याल्यु वान छ, is equals to zero हुनु पऱ्यो, or four minus four a is equals to zero हुनु पऱ्यो, or four equals to four a हुनु पऱ्यो, or four four cancel, a भनेको वान हुनु पऱ्यो। यो हाम्रो एन्सर सकियो। ल, अब next question. The number of roots in the polynomial equation is equal to। कहिल्यै पनि हामीलाई कुनै पनि पोलिनोमियल इक्वेसन दिएको छ भने त्यसको रुट कतिवटा हुन्छ भनेर चाहिँ केले डिफाइन गर्छ? सधैँ डिग्री अफ इक्वेसनले डिफाइन गर्छ। जस्तै क्वाड्रेटिक इक्वेसन छ भने त्यसको दुईवटा रुट हुन्छ है, भनेको डिग्री क्वाड्रेटिक इक्वेसनमा डिग्री टू हुन्छ। त्यसै गरी अब अर्को के थियो? क्युबिक। क्युबिक छ भने तिनवटा हुन्छ। यसरी नै डिग्री फोर भयो भने चारवटा रुट हुन्छ। यस्तै यस्तै बढ्दै जान्छ। त्यो डिग्री अफ इक्वेसनले दिने चिज हो, घोक्दा हुन्छ यो कुरा। अर्को के भन्छ? If x plus this equals to this। आठ क्लासको क्वेसन हो यो, अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टरमा थियो, मैले पढाएको छु त्यो है, आठ क्लासको हो यो। अब यसमा कसरी सल्भ गर्ने भन्दा x plus one by x equals to nine भनिदियो। Squaring on both sides, x square plus two times x times one by x plus one by एक्सको square is equals to नाइनको square भनेको 81, or x square plus two, यो र यो गयो, plus one by x square equals to 81। अब देखेर हत्तपत्त 81मा टिक लगाउने गलत कुरा हो, यसलाई यता लग्नु पऱ्यो नि पहिला। ल, अब के आउने भयो? X square plus one by x square equals to 81 minus two भनेको 79। सो हाम्रो एन्सर यो भयो। If alpha and beta are two roots of this this this, find the value of this। Alpha र बेटा भन्ने बित्तिकै यो चाहिँ चिज चाहिँ बिर्सिनु भएन। अल्फा बेटा भनेको c by a, alpha plus beta भनेको माइनस बी बाई ए र अल्फा माइनस बेटा भनेको के हुन्छ? Under root b square minus 4ac by a। यो भइसके पछाडि के भन्दैछ क्वेसनले? यो भनेको हाम्रो एउटा इक्वेसन छ अरे, अनि यसको भ्यालु पत्ता लगाउनु पर्ने। यसको भ्यालु भनेको one by alpha square plus one by beta square। यो भनेको के भयो? यसलाई यता मल्टिप्लाई, यसलाई यता multiply, beta square plus alpha square by alpha square dot beta square। अब जाऊँ हामी क्लास नाइनमा। क्लास नाइनमा अल्जेब्रिक एक्सप्रेसनमा मैले पढाएको थिएँ फर्मुला, हुन तपाईँहरूले पनि पढ्नु भएको थियो होइन? त्यो फर्मुला हामीले के पढेको थियौँ? Alpha a plus b, a square plus b square छ भने यसलाई हामीले a plus b whole square minus 2ab पनि लेख्न सकिन्छ। यही फर्मुला मैले यहाँ युज गरेँ भने यो भनेको अल्फा प्लस बेटाको whole square minus two alpha beta पनि लेख्न सक्छु।
र यो भनेको चाहिँ अल्फा बेटाको होल स्क्वायर भनेको के भयो? अल्फा प्लस बेटा भनेको के छ? यो छ माइनस बी बाई ए को whole square minus two alpha beta भनेको यो छ C by A by C by A को होल स्क्वायर। यो भनेको के भयो? B square by a square minus c by a whole divided by c square by a square। यो भनेको एलसिएम लिँदाखेरि b square minus CA by, एकचोटि है, यहाँ टू पनि छ नि त, टु सिए है, two CA by a square, त्यहाँबाट आएको a square by c square by a square, a square a square cancel, b square minus two CA by c square। अब पहिला सुरुमा यहाँनिर प्लस भएको क्यान्सल हान्ने, यो होइन, अनि फोर भएको पनि होइन, यो पनि होइन, यो हाम्रो एन्सर हो है। ल अब के भन्छ? The quadratic equation this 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 has real roots if भनेको छ। अब यो केस चाहिँ के थियो भन्दा मैले तपाईँहरूलाई थ्योरी पढाउने बेला माथि पढाएँ जस्तो लाग्छ, कता हो। ल हामीसँग तिनवटा केसेस हुन्थ्यो, कुनै पनि इक्वेसनहरू छ भने त्यसको रुटको नेचर डिस्क्राइब गर्न हामीसँग तिनवटा कन्डिसनहरू हुन्थ्यो है। र त्यो कन्डिसनहरू भनेको के के थियो? रुट्सहरू के हुन्छ? रियल एन्ड डिस्टिङ्क्ट हुन्छ इफ यो, अनि रियल एन्ड इक्वल if यो, र इमेजिनेरी if यो। यो भनेको कस्तो कन्डिसन हो? B square is equals to b square is greater than 4ac, b square equals to 4ac र b square less than 4ac, यो केसहरू हो। ल हेर्नुहोस् है, अब कति धेरैको कुरा के हुन्छ, रियल देख्ने बित्तिकै केमा एन्सर लगाउन सक्नुहुन्छ भन्दाखेरि यसमा एन्सर लगाउन सक्नुहुन्छ, तर तपाईँहरू गलत हुनुहुन्छ। किन गलत हुनुहुन्छ भन्दा रियल यसले पनि दिन्छ, यसले पनि दिन्छ, ग्रेटर देनले पनि दिन्छ, इक्वल्स टुले पनि दिन्छ, भनेपछि ग्रेटर देन र इक्वल्स टु राख्नु पर्यो। भनेपछि हाम्रो एन्सर के रहेछ? यो रहेछ, यो हाम्रो एन्सर। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भन्छ? If a and b are the roots of this this this, then यसको भ्यालु कति हुन्छ? One by a plus one by बीको भ्यालु कति हुन्छ? यो भनेको के भयो? यो भनेको यता यो यता गर्दाखेरि b plus a, b plus a by ab is equals to b plus a भनेको के भयो? बी प्लस ए भनेको दुईवटा रुटको सम भयो। दुईवटा रुटको सम भनेको के हुन्छ? यदि मैले ax square plus bx plus सीसँग कम्पेयर गरेँ भने यो भनेको हुन्छ minus b by a by ab भनेको सी बाई ए, ए र a cancel, minus b, minus b, बीको भ्यालु के छ? बी भनेको यहाँ माइनस पी छ र सी भनेको यहाँ के छ? क्यू छ। यो भनेको P by Q, P by Q कतै छ? यो हाम्रो एन्सर। ल सकियो है। यति गरेपछि त ढुक्क हो के, पोलिनोमियल्सको जे होस् एक लेभल सकिन्छ। यति भयो भने तपाईँहरूले मजाले पोलिनोमियल्सको क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है। ल यति नै हो र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा अब अर्को लेभलको क्वेसन लिएर आउनेछु म एमसिक्यूको। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। अरू अरू भिडियोहरू चाहिँ तपाईँहरूले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ। प्लेलिस्ट एकचोटि सर हेर्नु होला है। अरू अरू सब्जेक्टको पनि छ, फिजिक्सको, इङ्ग्लिसको, केमिस्ट्रीको, बायोको होइन, यो सबै छ, त्यो चेक गर्नु होला। म्याथमेटिक्सको त अब मैले दिइरहेको छु र तपाईँहरूले हेरि पनि रहनु भएको छ। र तपाईँहरूले हाम्रो फेसबुक ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। एकचोटि फेसबुकमा हाम्रो पेज छ नेपाल अनलाइन स्कुल भन्ने, त्यहाँ गएर म्यासेज गरिदिनु होला। त्यहाँ गएर म्यासेज गर्नुभयो भने हाम्रो ग्रुपमा हामी तपाईँहरूलाई राख्नेछौँ। त्यहाँनिर चाहिँ अब विद्यार्थीहरूले आफू घरै बसेर धेरै नै डिस्कसन गरेर पढ्नुहुन्छ मजाले है। कहिलेकाहीँ भिडियो कलमा पनि पढ्नुहुन्छ, जे होस् रमाइलो हुन्छ। तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ, जोइन गर्नु होला है। यति भन्दै म चाहिँ आज बिदा माग्छु है त। Bye bye.